नमस्कार, मेरो नाम चाहिँ अनुज शर्मा। यहाँहरूमध्ये कतिजनाले निहाइलिजमको बारेमा सुन्नुभएको छ? शून्यवाद भन्छ नेपालीमा। शून्यवाद भनेको चाहिँ यस्तो अवस्था हो जहाँनिर मान्छेले चाहिँ जीवनको अर्थै छैन भन्ने सोच्छन्। प्रेम, धर्म, सपना, विज्ञान यिनीहरूको कुनै अर्थै छैन भनेर सोच्ने गर्छन्। अनि त्यही शून्यवादमा आधारित एउटा कविता लेखेको थिएँ मैले। कविताको शीर्षक चाहिँ शून्य भनेरै राखेको छु। सबै अर्थहरू बनावटी लाग्छ, यो जीवन त केवल संयोग मात्र हो। सबै अर्थहरू बनावटी लाग्छ, यो जीवन त केवल संयोग मात्र हो। न नियति छ न कुनै दिव्य मार्गदर्शन, सबै अभिनय जस्तो हो। न नियति छ न कुनै दिव्य मार्गदर्शन, सबै अभिनय जस्तो हो। प्रेम, धर्म, सपना यी शब्दहरू मान्छेको डर छोप्ने पर्दा हुन्। प्रेम, धर्म, सपना यी शब्दहरू मान्छेको डर छोप्ने पर्दा हुन्। जहाँ शून्यता छ मूलमा, त्यहाँ आशाको नाममा बनाइएका कथा हुन्। जहाँ शून्यता छ मूलमा, त्यहाँ आशाको नाममा बनाइएका कथा हुन्। बाँच्नु किन बाँच्ने भन्ने उत्तर नै छैन मलाई। बाँच्नु किन बाँच्ने भन्ने उत्तर नै छैन मलाई। सूर्य उग्छ अस्त हुन्छ, तर किन भनेर कसैले सोध्दैन सधैँ। सूर्य उग्छ अस्त हुन्छ, तर किन भनेर कसैले सोध्दैन सधैँ। संसार त अर्थ खोज्नेहरूकै सर्कस हो, जहाँ म मात्र दर्शक छु। संसार त अर्थ खोज्नेहरूकै सर्कस हो, जहाँ म मात्र दर्शक छु। कहिले भावनाविहीन त कहिले अत्यन्तै गहिरो पीडामा अल्झिएको आत्मा। कहिले भावनाविहीन त कहिले अत्यन्तै गहिरो पीडामा अल्झिएको आत्मा हो। म मर्छु, तिमी मर्छौ, यो पृथ्वी पनि कुनै दिन हराउँछ। म मर्छु, तिमी मर्छौ, यो पृथ्वी पनि कुनै दिन हराउँछ। त्यही पनि मानिसहरू अमरता खोज्दै मन्दिर र विज्ञानमा झुम्मिन्छन्। त्यही पनि मानिसहरू अमरता खोज्दै मन्दिर र विज्ञानमा झुम्मिन्छन्। तर मलाई थाहा छ, शून्यता नै अन्तिम सत्य हो। न त आत्मा बाँच्छ न सम्झना रहन्छ। शून्यता नै अन्तिम सत्य हो, न त आत्मा बाँच्छ न सम्झना रहन्छ। त्यसैले म नरोएको छु न हाँसेको, किनभने दुवै अर्थहीन लाग्छ। म नरोएको छु न हाँसेको, किनभने दुवै अर्थहीन लाग्छ। यही विरोधाभास नै हो जीवनको। नचाहँदा चाहनु, नबुझे पनि लेख्नु। यही विरोधाभास नै हो जीवनको। नचाहँदा चाहनु, नबुझे पनि लेख्नु। शून्य पनि एक प्रकारको उत्तर हो, जहाँ प्रश्नको भार कम हुन्छ र यही नकारमा नै एक किसिमको शान्ति जन्मिन्छ। र यही नकारमा नै एक किसिमको शान्ति जन्मिन्छ। जब मैले यो कविता लेखिसकेर मैले आफ्नो कवि साथीहरूलाई सुनाएँ, उनीहरू चाहिँ अलिकति रिसाएको जस्तो लाग्यो मलाई। किनभने अब कवि भएपछि त जीवनको अर्थ बुझाउने भन्ने मानिन्छ नि त। अनि जीवनको अर्थै छैन भन्दा त अब, अनि त्यसैले मैले पनि एउटा कवि बनेर यो कविता यसो पढ्दाखेरि चाहिँ मलाई पनि अलिक नराम्रो लाग्यो। अनि अब एउटा कवि, एउटा अस्तित्ववाद कवि भएर मैले यही कविताको जवाबमा एउटा अर्को कविता लेखेको छु, त्यो पनि मैले सुनाइहालेँ। कविताको शीर्षक चाहिँ मैले अस्तित्व भनेर राखेको छु है। हो, संयोग मात्रै होला यो जीवन, तर संयोगमै पनि सौन्दर्य छ। हो, संयोग मात्रै होला यो जीवन, तर संयोगमै पनि सौन्दर्य छ। न पूर्व लिखित नियति, न स्वर्गीय निर्देशन, तर आफ्नै बाटो निर्माण गर्ने अवसर छ। न पूर्व लिखित नियति, न स्वर्गीय निर्देशन, तर आफ्नै बाटो निर्माण गर्ने अवसर छ। प्रेम, धर्म, सपना यदि ती पर्दा हुन् भने पनि ती पर्दा हामीले रोजेका हौँ। प्रेम, धर्म, सपना यदि ती पर्दा हुन् भने पनि ती पर्दा हामीले रोजेका हौँ। डर छोप्न होइन, अँध्यारोमा आफ्नै प्रकाश सिउर्न ती कथाहरू हामीले बुनाएका हौँ।
डर छोप्न होइन, अँध्यारोमा आफ्नै प्रकाश सिउर्न ती कथाहरू हामीले गुनाएका हौँ।
पछाडिको गिटार।
बाँच्नुको कारण खोज्दै थाकेको मान्छेले पनि कहिलेकाहीँ गीत गुनगुनाउँछ।
फेरि पनि त्यही भनेको भन्न त।
बाँच्नुको कारण खोज्दै थाकेको मान्छेले पनि कहिलेकाहीँ गीत गुनगुनाउँछ र त्यो गुनगुनाइमा कुनै ब्रह्माण्डीय अर्थ नहोला, तर आत्माले त्यसैमा सान्त्वना पाउँछ।
सुमो सुमो। सौरभ लिइरहेको छ गिटार।
त्यो गुनगुनाइमा कुनै ब्रह्माण्डीय अर्थ नहोला, तर आत्माले त्यसैमा सान्त्वना पाउँछ।
अर्को क्यामेरा।
संसार सर्कस हो, ठिकै छ। संसार सर्कस हो, ठिकै छ, तर म अब दर्शक मात्र होइन, म पनि अब कलाकार बन्नेछु। म अब दर्शक मात्र होइन, म पनि अब कलाकार बन्नेछु। भावनाविहीन समयहरूलाई रङ्ग दिनेछु, आफ्नै रङ, आफ्नै लय, आफ्नै स्वरमा। म मर्छु, तिमी मर्छौ, सहमति छ। म मर्छु, तिमी मर्छौ, सहमति छ, तर मर्ने बिचमा बाँच्ने समय पनि त छ। र त्यो समयलाई शून्य भनौँ या क्षणभङ्गुर, त्यो नै त साँचो र गरिमापूर्ण सत्य छ। त्यो समयलाई शून्य भनौँ या क्षणभङ्गुर, त्यो नै त साँचो र गरिमापूर्ण सत्य छ। आत्मा साँचो होस् या नहोस्, सम्झनाहरू त रहन्छ हामी बाँचुन्जेल। आत्मा साँचो होस् या नहोस्, सम्झनाहरू त रहन्छ हामी बाँचुन्जेल। र यदि म लेख्छु, म त्यसैले लेख्छु, किनभने लेख्नाले मलाई अझै जीवित महसुस हुन्छ म रहन्जेल। किनभने लेख्नाले मलाई अझै जीवित महसुस हुन्छ म रहन्जेल। त्यसैले म शून्यलाई टुलु टुलु हेरिरहेको छैन। त्यसैले म शून्यलाई टुलु टुलु हेरिरहेको छैन। म त्यसैमा रूप, शब्द र अर्थ भर्छु। म प्रश्न बोक्छु। म त्यसैमा रूप, शब्द र अर्थ भर्छु। म प्रश्न बोक्छु, तर उत्तर बन्ने सम्भावनालाई नकार्दिन, त्यो मेरो विद्रोह हो। तर उत्तर बन्ने सम्भावनालाई नकार्दिन कि त्यो मेरो विद्रोह हो। र सायद शान्ति न त नकारमा छ न त स्वीकारमा, त्यो तर सङ्घर्षको त्यो पलमा। शान्ति न त नकारमा छ न त स्वीकारमा, तर सङ्घर्षको त्यो पलमा हो जहाँ हामी जीवनलाई अर्थहीन मान्दै पनि त्यसैलाई अर्थ दिने साहस गरिरहेका हुन्छौँ। जहाँ हामी जीवनलाई अर्थहीन मान्दै पनि त्यसैलाई अर्थ दिने साहस गरिरहेका हुन्छौँ। धन्यवाद, धन्यवाद यहाँ सबैलाई। धन्यवाद शब्दकिरी।